वासुदेवं सुतं देवं कंसचारुणमर्दनं देवकी परम आनन्द कृष्ण वन्दे जगद्गुरु। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनं पार्थभक्त सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्, दुग्धं गीतामृतं महत्। प्रेम से भन्नुहोला आनन्द कन्द भगवान की। परमपिता परमात्मा सद्गुरुदेव महाराज जी, आसनमा विराजमान हुनुभएको पूजनीय सन्त महात्माज्यू, साथै हाम्रो यो वार्षिक प्रोग्राम श्रीकृष्ण जन्म जयन्तीको पावन उत्सव मनाउनको निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएको प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू तथा अन्य पनि अतिथिज्यूहरू र देशका भक्त र राष्ट्रका चिन्तनहरू र महाकाली अञ्चलका सम्पूर्ण भागवत भक्त, मेरो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जिज्ञासुवर्ग, साना साना नानी बाबुहरू, तपाई हामी अघि नैदेखि नै यहाँ श्रीकृष्ण भगवानको जन्म उत्सव पावन जन्म जयन्ती मनाउनका निमित्त यहाँनिर एक सन्त समारोह जमर्को लिएर उपस्थित भएका छौँ सजनौ। यो श्रीकृष्ण जन्म जयन्ती सजनौ किन मनाइन्छ त भन्दाखेरि हामी जन्म जयन्तीलाई मनाइरहेका हुन्छौँ। यसलाई मनाउनु, मान्नु र जान्नुमा धेरै फरक पर्दछ सजनौ। हामी भगवान कृष्णलाई मानिरहेका छौँ, एउटा मठमा जान्छौँ, सिन्का धूप लिएर जान्छौँ, धूप दीप लिएर जान्छौँ, एउटा मन्दिरमा जान्छौँ, स्नान पनि गर्छौँ, यो शरीरलाई पवित्र बनाएको भनेर गङ्गामा डुबुल्की लगाएर त्यहाँदेखि एउटा मठमा मन्दिरमा जान्छौँ अनि सिन्का धूप पनि जलाएका हुन्छौँ, दीप पनि बालेका हुन्छौँ, त्यहाँनिर घन्टी पनि राखेका हुन्छौँ, त्यो ठाउँमा शङ्ख पनि राखिएको हुन्छ। अनि हामी गएर एकदम हामी के हुन्छौँ त त्यहाँनिर गएर आँखा चिम्लिएर भगवानलाई सर्वप्रथम हामी के चढाउँछौँ, भगवानलाई फुल चढाइरहेका हुन्छौँ। त्यहाँदेखि हामी के गर्छौँ, दीप नबालिकन हुन्न, भगवानलाई दीप बालेपछि मात्रै मैले गरेको कर्म फलीभूत हुन्छ भनेर दीप पनि जलाउँछौँ। त्यहाँदेखि अनि के गर्छौँ, सिन्का धूप जलाइदिन्छौँ। त्यहाँनिर सिन्का धूप जलाइसकेपछि हामी के गर्छौँ, फललाई चढाइदिन्छौँ। फल पनि चढाइसकेपछि घन्टी बजाइदिन्छौँ। घन्टी पनि बजाइसकेपछि हामी जानेका छौँ भने शङ्ख बजाइदिन्छौँ, जानेका छैनौँ भने हामी शङ्खलाई पूजा गर्छौँ अथवा शङ्ख बजाइदिन्छौँ। त्यो गर्नुको तात्पर्य के रहेछ त भन्दाखेरि भगवान कृष्णले वासुदेवम सुतम देवम कंसचारुणमर्दनम देवकी परमानन्द कृष्ण भन्ने जगत गुरु, जगतको गुरु हुनुभएको थियो। ताकि जाति पाति पुछेन कोही, हरिका भजेसो हरिका होई, मानव धर्म सम्पूर्ण मानवहरूलाई मात्रै माथि उठाउन र खुनी क्रान्तिकारी हिंसा हत्याबाट पशु प्राणी पनि एउटा धरतीका सन्तान हुन्। धरती माता हाम्री को हुन् त भन्दा हामीलाई नाउ बनेर सम्पूर्णलाई उत्तिकै बोकिरहेकी छन्। पशु प्राणीलाई बचाउन र मानव मात्रको भलाइ गर्न र धर्म नीतिबाट नीतिज्ञबाट हामी अगाडि बढ्नु छ भनेर संसारका मानवलाई जनाउन आउनुभएको थियो सजनौ। जसरी हर युगमा महान पुरुष किन आउनुहुन्छ त भन्दा मानवले धर्म कसरी गर्ने, हजुर अघि हजुर तपाईँहरूको माझमा वरिष्ठ गुरुभक्तहरूले पनि यहाँनिर आफ्नो मन्तव्य राखिसक्नु भएको छ। तपाईँ हामीले भजनबाट पनि सुनिरहेका छौँ, कर्मबाट नै हामीले के हुने रहेछ भन्दा हामी कर्मबाट नै।
उठ्नु पर्ने रहेछ भनेर हामी बुझ्नुमा आउँछ धर्मशास्त्रबाट। सजनौ, हामी कर्म गर्छौँ, दीप धूप सबै चलायौँ, तर धर्म भनेको चिज चाहिँ हामीले कसरी गर्नुपर्ने रहेछ त भन्दा धारण गरेको शक्तिलाई, धारण गरेको एनर्जीलाई, त्यो धारण गरेको अघि नै यहाँनिर उद्घोष भाइले भनिरहनु भएको थियो, तुम हो एक गोचर सबके प्राणपति, किस विध मिलौ दयामय तुमको मै कुमति। ओम जय जगदीश हरे। जगदीश्वर भगवान कहाँ हुनुहुन्छ सजनौ? जगदीश्वर भगवान त अगोचर भगवानलाई भेट्नको लागि टाढा हुनुहुन्छ। हेर्नुहोस्, धर्मशास्त्रमा भनिदियो प्रणाम भनिदियो, प्रणाम भनेर हामी प्रणामी पनि बन्न गयौँ, तिलक पनि लगायौँ, कण्ठी पनि लगायौँ, प्रणामी बनेर हुन्छ एउटा संस्थामा गयौँ, तर प्रणाम भनेको चाहिँ पर भगवानको नाम छ भनेको रहेछ। तर हेर्नुहोस्, मन बुद्धिदेखि पनि पर भगवानको नाम छ। त्यो भगवानको नामलाई कसरी पाउने त? हेर्नुहोस्, जति हामी मानव छौँ त्यति नै मानवहरूलाई त्यो नामले हामीलाई धारण गरिरहेको छ, त्यो नाम हामीले जपिरहेका छौँ, त्यसलाई भन्दछ अजपा गायत्री। सजनौ, अजपा गायत्री जो त आत्मा ज्ञान लिएका व्यक्तिहरूले पनि त्यो अजपा गायत्रीलाई जपिरहेका छन्। नजान्नेले पनि आमाको गर्भमा हामी 5 महिना पुरा पुगेर 6 महिना लागेपछि हामीले त्यो ज्ञानलाई प्राप्त गरेका थियौँ कि त्यो 4 वेदको भेद हो। 4 क्रिया हामी सजनौ क्रिया गर्नु भन्छौँ, पिताजी अथवा माताजी बित्नु भएको छ अनि हामी छोराले सेतो लुगा लगाउनु पर्छ अरे, कोराभित्र पस्नुपर्छ अरे, अनि क्रिया गर्ने भन्छौँ। सजनौ, धर्मशास्त्रले भनिरहेको छ योग अभ्यास र शास्त्र ज्ञान सब पुण्य फल नागिति, गर्छन् आफ्नो प्रकाश आफू त सदा त्यही धाम उत्तमति। हामीले बाउको क्रिया गर्नुमा लोकलाई देखाउन भनेर गरिरहेका रहेछौँ सजनौ। हामीले आफूले त्यहाँ कोरामा पसेर त्यहाँ क्रिया गर्दैछौँ, सेतो लुगा लगाएका छौँ, हामीले जस्तो जानेका छौँ गरिरहेका छौँ, तर त्यो सेतो लुगा लगाएर त्यहाँ कोरामा पस्नुको तात्पर्य के रहेछ त भन्दा आत्मा ज्ञान लिएर अनि आफ्नो क्रिया गर्नुपर्ने रहेछ। कोरामा पसेर त्यति बेला हामीले बाउले त्यस कुरालाई जान्नुपर्ने अगाडि नै रहेछ। गरुड पुराणमा के भनिदिनु भयो त? गरुडजीले भगवान विष्णुसँग भन्नुहुन्छ, गरुडजीले, हे प्रभु किन त अहिले यो क्रिया गर्नुपर्छ? सुगमम भगवान न जिह्वा च यसवर्तिनी तथापि नरकम यन्ति धिक धिक गच्छतु नराधमम। भगवान म त छक्क परिरहेको छु, जिउँदो चाहिँ किन खोजेन यसले? अनि शरीर छोडिसकेपछि उसको जुन मान्छेले पाउनु पर्ने त्यो गइसक्यो, यहाँ लोकलाई देखाउन गर्दैछ। तस्मात् विद्यादिकम कर्म लोकरञ्जन कारणम मोक्षस्य कारणम साक्षात् तत्त्वज्ञान खगेश्वर। भगवान विष्णुले कसलाई भन्नुहुँदैछ? गरुडजीलाई नै भन्नुभयो, हेर विष्णु, हेर गरुड, यिनीहरूलाई आफ्नै गरुडजीले भन्नुहुन्छ आफ्नै पासमा जिब्रो पनि छ, आफ्नै पासमा हेर्नु श्वासको डोरीको जनै छ हाम्रोमा, आफ्नै पासमा हेर्नुहोस् भगवानको नाम पनि छ, आफ्नै पासमा भगवानको धाम पनि छ, पञ्चामृतको कुवा पनि छ यहीँनिर। तर यो मानव संसारमा किन भड्का खाइरहेको छ भन्नुहुन्छ। तब भगवान विष्णुले भन्नुहुन्छ, हे गरुड, मायाको डोरीलाई काट्ने चाहिँ कुनै हतियार बनाएको छैन कि फलामलाई काट्नको लागि फलामकै त्यो हतियार बनाइएको छ, तसर्थ मान्छे रौरवमा परिरहेको छ भन्दा गरुडजी अविरल धारा बगाएर भन्नुहुन्छ, अब उसले त 84को चक्कर काटेर मान्छेको शरीरमा म स्वर्ग जान्छु भनेको थियो, स्वर्ग जान्छु, स्वर्गको म इच्छा आकाङ्क्षा सबै लुट्ने छु, मरेर गएर स्वर्ग होइन रहेछ, जिउँदै मान्छेको शरीरमा स्वर्ग पुग्छु नि भनेर कबुल गरेको थियो। तर उसले फेरि त्यहाँनिर त्यस्तो भन्दा गरुडजी रुँदै भन्नुहुन्छ कि अब कसरी मुक्ति हुन्छ त भन्दाखेरि क्रिया गर्नुपर्छ, छोराले दशगात्र क्रिया गर्नुपर्छ, पिण्ड दिनुपर्छ, विभिन्न प्रकारको दानहरू गर्नुपर्छ भनेर भन्दै जानुभयो। भरे परिणाममा के भन्नुभयो? फेरि भगवानले के भन्नुहुँदैछ? ती त लोकलाई देखाउन गरेका हुन्, अब त आत्मज्ञान लिएकै हुनुपर्छ। तिम्रो बाउले गरेको कर्म तिमीले।
लिएर जाने हो। तिमीले गरेको कर्म तिमीले नै जान्ने हो, तर तिमीले भित्रको अन्तर ज्योतिलाई खोलेका छौ, समयको तत्त्वदर्शीकोमा गएका छौ, गएका छैनौ भने तिमी के भए त 84को सिङ पनि नभएको, पुच्छर पनि नभएको एउटा पशु भयौ। धरती मातालाई जति कदम कदम तिमीले टेक्छौ त्यति कदम कदम धरती मातालाई के हुन्छ, पोलिरहेको हुन्छ, आगाको ज्वाला निस्किरहेको हुन्छ। तसर्थ तिमीले आफ्नो आत्मालाई किन चिनेका छैनौ? पहिला सर्वप्रथम तिम्रो आत्मालाई चिन भनेर भगवान कृष्ण के अरे विष्णुले भन्नुभयो भने हेर्नुहोस्, 33 कोटी देवतालाई भगवान विष्णुले फेरि सम्झाउनुहुन्छ विभिन्न प्रकारले। योज्यते वेष्टनम वायो राकाश्यच्च खण्डनम ग्रन्थनम च तरङ्गाना नास्ता मायुषी युज्यते। हेर, 33 कोटी देवतालाई भन्नुहुन्छ भगवानले, विष्णुले, हेर तिमीले विभिन्न कर्म गर, हे देवता हो विभिन्न कर्म गर, माला जप, विभिन्न प्रकारको दान गर, तर हेर तिमीले आत्मज्ञानलाई जान्नुपर्छ, आत्मज्ञानलाई जानेका छैनौ हुन्न भनेर भन्नुहुँदैछ। तिमीले यो पृथ्वीलाई पल्टाउन सक्छौ, आकाशको टुक्रा टुक्रा तिमीले बनाउन सक्छौ, अनि समुद्रको लहरलाई पोको पार्न सक्छौ, वायुलाई पनि गोलो बनाएर फुटबल बनाउन सक्छौ, तर तिमीले मान्छेको शरीर अब पाउने छैनौ। परमपिता परमात्माको धाम तिमीभित्र थियो, त्यसलाई किन तिमीले खोजेनौ भनेर भन्नुहुन्छ भने हाम्रा शास्त्रहरूले सम्पूर्ण 4 वेद 18 पुराणले यही समेटेर हेर्नुहोस्, शास्त्र भनेको के रहेछ भन्दा श्वासको अर्थ खोलिन्छ। हाम्रा पूर्वजहरूले हाम्रो निमित्त हामीलाई के लेखिदिनु भयो भन्दा वेदहरू के भनेर लेखिदिएको छ त भन्दा पूर्वजहरूले चिठी लेख्नुभयो। कलियुगको मान्छेले चाहिँ हेर्नुहोस् धर्म गर्न, व्रत तीर्थ गर्न सक्दैन, तपस्या गर्न सक्दैन भनेर। हेर्नुहोस् पहिलाको जमानामा श्रुति ज्ञान थियो, सुनेरै पनि उनीहरूले यो दिमागमा लगाउन सक्थे, तर आज कलियुगमा हामी जन्मेका छौँ, हामी केही पनि यो अहिले भनेको कुरालाई अहिले बिर्सिन्छौँ। कारण किन त भन्दा अनाचार, पापाचार, दुराचार, भ्रष्टाचार बढिरहेको छ। वायु